साथीहरु नमस्कार। यो Realme 50i मोबाइलको यसको डिस्प्लेको प्रब्लम छ। म यसको डिस्प्ले चेन्ज गरेर हजुरहरूलाई देखाउने छु। यसको डिस्प्ले हामीले चेन्ज गर्नको लागि हामीले यसको पहिला चाहिँ सिम ट्रेलाई झिक्नुपर्ने हुन्छ। सिम ट्रेलाई झिक्दैछु र सिम ट्रेलाई झिकिसकेपछि त्यसपछि हामीले यसको यो ब्याक कभरलाई झिक्नुपर्ने हुन्छ र यसको ब्याक कभरलाई झिक्नको लागि हामीले साइडबाट हल्का चिम्टी हालेर यसरी उठाउनु पर्ने हुन्छ। त्यसपछि ओपनरले हामीले यस्तै खोल्दै गएपछि यो चाहिँ बाहिर ओपन हुन्छ यसको ब्याक कभर। र त्यसपछि हामीले यस्तो नङको सहायताले पनि खोल्न सकिन्छ र यसलाई मैले अब उठाउन गइरहेको छु र यो मैले यसको ब्याक कभर खोलेँ र यसको ब्याक कभर खोलिसकेपछि हामी यसको जुन मेन पिसिबी माथिको यो कभर छ यो कभरलाई खोल्दैछौँ। यसको स्क्रुलाई हामी खोलिरहेका छौँ। ल हेर्नुहोस्, यसको हामीले स्क्रुलाई खोल्यौँ र यसपछि हामीले यसको माथिको कभरलाई उठायौँ र यो हाम्रो माथिको कभर चाहिँ खोलिसक्यो। र यसपछि चाहिँ हामी यसको यो ब्याट्रीलाई झिक्नेछौँ। यसको ब्याट्रीको जुन यो हरियो स्टिकर छ यसलाई चाहिँ हामीले माथितिर तान्नुपर्ने हुन्छ। यो माथि तानेपछि यसको ब्याट्री चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसको ब्याट्रीलाई हामीले झिक्यौँ र ब्याट्री झिकिसकेपछि हामीले यसको जुन फोल्डरको हाम्रो कनेक्टर छ यो कनेक्टरलाई हामीले झिक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र यता चाहिँ हाम्रो यो जुन स्टिकर लागिरहेको छ यो स्टिकरको तलपट्टि चाहिँ यो यसको फोल्डरको पत्ता चाहिँ चिप्किएको छ। यसलाई चाहिँ हामीले माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यति चाहिँ यसको स्टिकरलाई निकाल्दा हुन्छ। हाम्रो फोल्डर चाहिँ यो पत्ता देखिसक्यो। र यसपछि चाहिँ हामी यसको जुन यो तलपट्टिको हाम्रो चार्जिङ पिसिबीतिरको यो कभरलाई पनि हामी खोल्नेछौँ। र यसको स्क्रुहरूलाई खोलिसक्यौँ र अब हामी यसको जुन यो कभर छ कभरलाई माथि उठायौँ र यसमा चाहिँ स्पिकर पनि लागेको हुन्छ। र यसपछि चाहिँ हाम्रो एउटा यो डिस्प्लेकै यो कनेक्टर लागेको हुन्छ। यो कनेक्टरलाई पनि हामीले झिक्नुपर्ने हुन्छ र यो कनेक्टरलाई चाहिँ हामीले झिक्यौँ। र अब चाहिँ हामी यसलाई अगाडिपट्टिबाट डिस्प्लेलाई चाहिँ हामीले हटगनको सहायताले हिट दिएर यसलाई यसको भएको लागेको जुन ग्लु हुन्छ यो ग्लुलाई मेल्ट गर्नुपर्ने हुन्छ र यसलाई हिट दिएपछि यो सजिलैसँग हामीले झिक्न सकिन्छ र यसलाई अब हामी हिट दिनेछौँ। यसको चारैतिर चाहिँ हामीले हटगनले हिट दिनुपर्ने हुन्छ। र यहाँबाट जुन हाम्रो यो क्यामेराको प्वाल छ यहाँबाट हामीले हल्का यसलाई माथितिर धकेल्यौँ र माथि धकेलेपछि यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ माथि आउँछ र यो हामीले यस्तो हार्ड पेपरले चाहिँ हल्का यसलाई भित्र छिराएर यसरी उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले डिस्प्लेको ग्लु चाहिँ सबै हिट भएर निस्किसक्यो र यसलाई चाहिँ अब हामीले यो बाहिर निकाल्दैछौँ यसको पत्ता र यो बाहिर आइसक्यो। र अब हामी यसमा चाहिँ नयाँ डिस्प्ले लगाएर हजुरहरूलाई देखाउनेछौँ। यो हाम्रो खराब भएको डिस्प्ले हो र अब हामी यसमा नयाँ डिस्प्ले लगाउनेछौँ। र अब म यसमा यो चाहिँ डिस्प्ले हालेर म हजुरहरूलाई देखाउनेछु। यो पुरानो डिस्प्लेको सट्टामा म यो नयाँ डिस्प्ले लगाउनेछु र यसलाई चाहिँ लगाउनुभन्दा अगाडि चाहिँ हामीले पहिला चेक गर्नुपर्ने हुन्छ यो चाहिँ हाम्रो डिस्प्ले चलेको छ वा छैन भनेर। यसलाई चाहिँ म लगाएर एकपल्ट चेक गर्नेछु। यसको लागि हाम्रो यो मेन पिसिबी चाहिँ हाम्रो यो क्रोमबाट बाहिर आएको छ र यो क्रोममा चाहिँ मैले यो मेन पिसिबीलाई लगाएँ र यसपछि चाहिँ मैले यो डिस्प्लेलाई एकपल्ट लगाएर पहिला चेक गर्नेछु। डिस्प्लेको यो कनेक्टरलाई लगाउँदैछु म। कनेक्टरलाई लगाएँ र यसपछि चाहिँ मैले यो ब्याट्रीको कनेक्टरलाई लगाउँदैछु र यो ब्याट्रीको कनेक्टरलाई लगाएँ र म अब यसको एकपल्ट स्विच अन गरेर हेर्नेछु। मैले यसको यो पावर कीको बटनलाई चेप्न गइरहेको छु र हाम्रो डिस्प्लेको पत्ताको कनेक्टर चाहिँ निस्किएको छ र यो कनेक्टरलाई चाहिँ म राम्ररी बसाएर यसपछि ब्याट्री लगाउँदैछु। र यो हाम्रो यो तल यसको डिस्प्लेको पत्ता तल सर्टिङ नहोस् भनेर मैले पेपर राखेँ। र यसको चाहिँ म यो यहाँ चाहिँ पावर कीलाई थिच्न गइरहेको छु। पावर कीलाई थिच्दा यो चाहिँ अन भइरहेको छैन। अब चाहिँ हामी एकपल्ट यसमा यो चार्जर लगाएर हेर्नेछौँ यसको ब्याट्री डाउन भएको छ वा यो डिस्प्लेले काम गरेको छैन भनेर हेर्नेछौँ। त्यो डिस्प्लेको तलपट्टि यो चार्जिङको पत्ता हुन्छ, यो चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। यो पत्ता नलगाएसम्म हाम्रो यो चार्जिङ देखाउँदैन र यसलाई हामीले यो पत्तालाई लगाएर तलपट्टिबाट त्यसपछि म यसलाई चार्जिङ गरेर एकपल्ट हेर्नेछु। र म यसलाई तलपट्टिबाट लगाएर देखाउनेछु हजुरहरूलाई। यहाँबाट चाहिँ हामीले यसको कनेक्टरलाई हाल्ने र यसपछि हामीले यसको यो जुन यसमा चार्जिङ पिसिबीमा लाग्ने पत्ता छ यसलाई चाहिँ यहाँबाट यसरी छिराउने र यसपछि चाहिँ हामीले यसको कनेक्टरलाई यसमा बसाउने र यसपछि हामीले यो माथिपट्टिको कनेक्टरलाई पनि बसाउने।
माथिपट्टिको कनेक्टरलाई पनि बसायौँ र यसपछि हामी यसमा ब्याट्री लगाउनेछौँ। यसपछि हामी यसमा ब्याट्री राख्यौँ र अब हामी यसमा चार्जिङ लगाउनेछौँ। चार्जर लगाएर यसमा डिस्प्ले आइरहेको छ वा छैन भनेर हेर्नेछौँ। हाम्रो यसको डिस्प्लेमा अहिले केही पनि देखाइरहेको छैन। यो चाहिँ सटडाउन भएको हुनसक्छ र केही बेर हामीले यसलाई चार्जिङमा लगाएर छोड्नेछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो चार्जिङ भइरहेको देखाइरहेको छ। यो चाहिँ ब्याट्री सटडाउन भइरहेको थियो र यो चाहिँ अहिले हाम्रो चार्जिङ भइरहेको देखाइरहेको छ। र अब हामी यसलाई चाहिँ यो डिस्प्लेलाई चाहिँ फिटिङ गर्नेछौँ। अब चाहिँ हामी यो डिस्प्लेलाई फिटिङ गर्नेछौँ। अब चाहिँ हामीले यसको यो मोबाइलको जुन यो बिट छ यसको बिटलाई चाहिँ हामीले यसरी चाहिँ चिम्टीले, पेचकसले या केही पनि औजारले यो पुरानो जुन ग्लु लागेको हुन्छ यसलाई यसरी चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। यो पुरानो लागेको ग्लुलाई हामीले सफा गरेपछि हाम्रो डिस्प्लेको फिटिङ चाहिँ राम्रो बस्छ। यसैमाथि हामीले ग्लु लगाइदिएपछि हाम्रो तलमाथि डिस्प्ले चाहिँ कतै माथि कतै तल भएर बाङ्गोटिँडो बस्ने हुन्छ। त्यसैले चाहिँ हामीले यो जुन पुरानो ग्लुहरू छ यो ग्लु चाहिँ हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी यो यसको हाम्रो यो मोबाइलको बिटको चारैतिर चाहिँ हामी ग्लु लगाउनेछौँ। ल हेर्नुहोस्, अब चाहिँ मैले यो मोबाइलको यो जुन क्रोम छ यो क्रोमको चारैतिर बिटमा चाहिँ यो ग्लु लगाउँदैछु। यसरी चाहिँ हामीले बिस्तारै बिस्तारै हल्का हल्का यसमा ग्लु लगाउनु पर्ने हुन्छ बिटमा।
र हामीले ग्लु लगाइसक्यौँ। र अब चाहिँ हामी यसमा डिस्प्ले राख्नेछौँ। र यो जुन डिस्प्लेको तल यो जुन निलो स्टिकर दिइरहेको छ, यो निलो स्टिकरलाई हामीले निकाल्नुपर्ने हुन्छ यसरी। र यो निकालिसकेपछि हामीले यो डिस्प्लेको पत्ताको तल जुन यो स्टिकर छ यसलाई पनि हामीले निकाल्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो यो पत्तालाई चाहिँ टाँसेर राख्छ। ल हेर्नुहोस्, यसलाई हामीले लगायौँ। र यसपछि चाहिँ मैले यसको पत्तालाई डिस्प्लेको चाहिँ पत्तालाई यो प्वालबाट, डिस्प्लेको पत्तालाई चाहिँ यो प्वालबाट चाहिँ हामीले भित्र छिरायौँ। र यसपछि यो तलपट्टिको चार्जिङ पिसिबीमा लाग्ने जुन कनेक्टर छ, यो कनेक्टरलाई पनि हामीले यो प्वालबाट यसरी भित्र छिराउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी छिरायौँ र बसायौँ। र अब चाहिँ हामी यसमा यो जुन हाम्रो मेन पिसिबी छ, यो मेन पिसिबीलाई राख्नेछौँ। र यसपछि चाहिँ हामी यसलाई यसरी बसायौँ। र यसपछि हाम्रो जुन यो चार्जिङ पिसिबी छ, यो चार्जिङ पिसिबीलाई पनि हामी यहाँ चाहिँ बसाउनेछौँ। र यो चार्जिङ पिसिबीमा हाम्रो यो डिस्प्लेको जुन कनेक्टर छ त्यसलाई बसायौँ। र यसपछि चाहिँ हामी यसको जुन एन्टिनाको वायर छ यसलाई चाहिँ हामीले सेट गर्दै तलपट्टिबाट यसरी मिलाएर लग्यौँ। र यसपछि हामीले जुन यो हाम्रो डिस्प्लेको कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ बसाउनेछौँ। डिस्प्लेको कनेक्टरलाई बसायौँ। र यसपछि हामी यसलाई यसरी मिलाएर यसरी प्रेस गर्दै यसलाई यसरी चाहिँ मिलाएर प्रेस गर्दै लग्नुपर्ने हुन्छ। ल हेर्नुहोस् सब। र यसको हामीले कनेक्टरलाई यसरी सेट गऱ्यौँ। र यसपछि हामी यो माथिपट्टिको यो जुन ब्याट्रीको स्टिकर छ यसलाई चाहिँ यसरी राख्यौँ। र यतापट्टि यो ब्याट्रीको जुन यो माथिपट्टिको लागेको स्टिकर छ त्यसलाई पनि उठायौँ। र अब हामी यसको ब्याट्रीलाई यहाँ चाहिँ राख्नेछौँ। ल हेर्नुहोस्, मैले ब्याट्रीलाई राखेँ र यसको ब्याट्रीको कनेक्टरलाई चाहिँ मैले अब बसाल्दैछु। ल हेर्नुहोस्, ब्याट्रीको कनेक्टरलाई पनि बसाएँ। र अब चाहिँ म यसको यो मेन पिसिबी माथिको जुन कभर छ यो कभरलाई चाहिँ लगाउन गइरहेको छु। र यो चार्जिङ पिसिबी माथिको कभरलाई पनि म फिट गर्दैछु।
ल हेर्नुहोस्, अब चाहिँ म यसमा स्क्रु कस्नेछु। र अब यो मेन पिसिबी माथि पनि हामी स्क्रु कस्नेछौँ। मेन पिसिबीको कभरमाथि पनि हामी यो स्क्रु लगाउँदैछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फिटिङ भइसक्यो। र यसपछि चाहिँ हामी यसलाई एकपल्ट चार्जिङ लगाएर हेर्नेछौँ। ल हेर्नुहोस्, यो हाम्रो चार्जिङ चाहिँ देखाइरहेको छ। अब चाहिँ हामी यसको ब्याक कभरलाई फिट गर्नेछौँ। हाम्रो यो चाहिँ कीहरू निस्केको छ, त्यसैले गर्दा राम्रोसँग बसेन। यस कीलाई हामी चाहिँ राम्रोसँग मिलाएर त्यसपछि चाहिँ हामी यसमा बसाउनेछौँ। यसमा चाहिँ यो माथिपट्टि यस्तो लक दिएको हुन्छ, यसमा रबरलाई फसाउनु पर्ने हुन्छ र यो लागिसक्यो। र अब हामी पहिला कीतिरको भागलाई यसरी बसाउनेछौँ र यो बसाइसकेपछि हामी चारैतिरबाट प्रेस गर्दै जानेछौँ। यो चाहिँ बसिहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ बसिसक्यो। र यसपछि यसमा म हजुरहरूलाई चार्जर लगाएर एकपल्ट चार्जिङ भइरहेको छ या छैन भनेर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ चार्जिङ भइरहेको छ। यसमा 2% चार्ज भइरहेको छ। र अब चाहिँ म यसलाई स्विच अन गरेर देखाउँछु। हेर्नुहोस्, रियलमी लेखेर आइसक्यो। र यो अन हुनको लागि रन भइरहेको छ। अब हाम्रो यो रियलमी चाहिँ व्हाइट लोगोबाट येलो लोगोमा आइसक्यो।
र यो चाहिँ हाम्रो इमर्जेन्सी कल सेटिङबाट म तपाईँलाई यसको नम्बरहरू चलाएर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ मजासँग चलिरहेको छ। इमर्जेन्सी कल सेटिङबाट नम्बरहरू सब चलिरहेको छ। हाम्रो यसको डिस्प्ले स्मुथली काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।